कालेबुङ नगरपालिका मार्फत क्रियान्वयन भइरहेको हाउस फर अल योजना अर्थात् बांगलार बाड़ीको अन्तिम चरण वर्ष 2020-21 अन्तर्गतका 1675 जना चयनित लाभार्थीहरूको घर पास भएर आइसकेको छ भने आगामी शनिबार अर्थात् भोलि 27 अगस्तदेखि घर निर्माणको निम्ति वर्क अर्डर प्रदान गरिने भएको छ। नगरपालिका प्रशासक रवि प्रधानले यस कुराको जानकारी दिँदै विशेष गरी आरम्भमा जसको घरै छैन अथवा जीर्ण भइसकेको छ अनि खाली जमिन तयार छ, उनीहरूलाई पहिलो प्राथमिकता दिएर वर्क अर्डर प्रदान गरिने उनले बताएका छन्। अरू चयनित लाभार्थीहरूलाई पनि चरणबद्ध रूपमा घर बनाउने वर्क अर्डर प्रदान गरिने उनले थप जानकारी दिएका छन्।
नमस्कार सम्पूर्ण जनसाधारणलाई र विशेष गरी आज फेरि पनि हामी भिडियोमा यसरी न्युजमा आउनुको औचित्य विशेष हाउस फर अल जो बङ्गलारबाडीलाई पछिबाट भनिएको थियो र यसको निम्ति हामीले हाम्रो फेसबुक पेजमा पनि धेरै जनमानसले जिज्ञासा लिइरहेको छ कि हाम्रो घर जुन चाहिँ मिटिङमा जुन सेन्टेनरी हलमा गरेपछि यो लगतै 2 महिना बादमा स्टार्ट गरिने भन्ने जुन कुरा आदेश यसरी दिएको थियो र हुने कुरालाई विशेष सम्भावित एउटा कुरालाई लिएर चाहिँ जनमानसमा यो प्रचार गरेको थियो भनेदेखि यो केही कारणवश यो अलिकति ढिला हुन गयो र आजको दिनमा तपाईँहरूलाई यो सूचित गर्न चाहन्छौँ कि 20-21 को अन्तिम चरणको घर जसलाई 1800वटा घर हामीलाई स्वीकृति गभर्मेन्टले दिएको थियो भने पनि हामीले जुन नाम कलेक्सन गर्न पाए त्यसमा 1650 जनाको मात्रै एप्लिकेसन यहाँ आएको थियो र उनै 1650 जनाको घर बनाउनुको निम्ति हामीले यो शनिबारको दिन, आउँदो शनिबारको दिन अर्थात् पर्सि 11 बजीदेखि 1 बजीभित्रमा यही हाम्रो म्युनिसिपालिटीको कन्फरेन्स हलमा उहाँहरूको घर बनाउनुको निम्ति हामी वर्क अर्डर इस्यु गर्ने भएको छौँ। त्यसैले गर्दा तपाईँहरू जो 1650 जना जसले नाम दर्ता गर्नुभएको छ तपाईँहरूमा सम्पूर्ण 1650 जना होइन, तर हामी यहाँलाई एउटा आग्रह गर्न चाहन्छौँ एकैचोटि आउँदाखेरि यो भिड भएकोले गर्दाखेरि यसलाई हामी अलगै अलगै प्रकारले हामीले यसरी वर्क अर्डर दिने हामीले एउटा चाँजो मिलाएको छौँ, जसमा गभर्मेन्टको एउटा आदेश अनुसार जुन नन स्टार्टिङ जियो ट्यागिङ हुन्छ त्यसमा पनि योपालिदेखि जसको भ्याकेन्ट प्लेस छ अथवा भत्किसकेको घर छ त्यो घरलाई भत्काएर नै बनाउने हुनेहरूको निम्ति चाहिँ पहिलो चरणमा यो नन स्टार्टिङ जियो ट्यागिङ गर्ने हुनाले गर्दाखेरि उहाँहरूलाई वर्क अर्डर हामी इस्यु गर्दैछौँ। जसको घर अलिकति राम्रो बस्नु सक्ने अवस्थामा छ उहाँहरूले यो दसैँको छेकमा अब घर भत्ताभुङ्ग बनाएपछि इमिडिएटली घर बनिने पनि होइन, समय लाग्छ। त्यसैले गर्दाखेरि विकल्प रहेको यदि घर भत्काउँदाखेरि अर्को जग्गामा बस्ने अवस्था छ भने मात्रै तपाईँहरू यहाँ आइदिने, अनि जसको चाहिँ ल्यान्ड भ्याकेन्ट छ त्यसमा मात्रै हामीले जियो ट्यागिङ गरेर नन स्टार्टिङ गर्ने यो पालिको गभर्मेन्टको आदेश अनुसार हामीले काम गर्ने हुनाले गर्दाखेरि तपाईँहरू कृपया सबैजना चाहिँ एकैचोटि नआइदिने र पहिलो चरणमा यो 1650मा जसको घर एकदमै भत्किएको अवस्था छ र भ्याकेन्ट ल्यान्ड छ उहाँहरू मात्रै आइदिने हामी आग्रह गर्छौँ र तपाईँहरूलाई ज्ञात होस् शनिबारको दिन 11 बजीदेखि 1 बजीसम्ममा तपाईँहरूलाई यो वर्क अर्डर इस्यु गरिन्छ। तपाईँहरू नगरपालिकाको माथिल्लो तला कन्फरेन्स हलमा आइदिने हामी नगरपालिकाबाट आग्रह गर्छौँ। धन्यवाद।